कुनै कारणै नभइकन पनि राष्ट्रको नाममा सम्बोधन गर्ने। उहाँले राष्ट्रको नाममा सम्बोधन गर्दै हुनुहुन्छ अरे भने भन्दाखेरि के के नै गर्नुहुने हो भन्ने किसिमको बाहिर चर्चा चल्ने, त्यो किसिमकोले मान्छेले कान थापेर बस्ने, भरे गएर के भने हात्ती आयो हात्ती फुस्सा भन्ने कुरा त केही पनि हुँदैन। अर्को विभिन्न दलका मान्छेहरूलाई के भने गाली गर्ने, टुप्पो न पुछारका के भनेदेखि कुराहरू अगाडि सार्ने, एमसिसी जसरी पनि पास गर्छु भन्नुभयो एउटा, यो एमसिसी पास गर्न नदिने यो सभामुख हो भनेर अग्निप्रसाद सापकोटालाई बेसरी के भनेदेखि लर्कानुभयो, गाली गर्नुभयो। अनि म के भने विकल्प सोध्छु भनेको त त्यही महरा काण्ड बनाइदिने हो कि अहिले त के भने प्रधानमन्त्री ओली टिक्ने हो कि प्रधानमन्त्री ओलीको विकल्पमा अर्को प्रधानमन्त्री बन्ने हो? अर्कोको आदेशमा चल्ने मान्छेको अवस्था के हुन्छ? कति बेला के आदेश दिएको हुन्छ त्यही गर्नु पर्यो, गर्दाखेरि अगाडि गइरहेको कामको सेक्वेन्स मिल्छ? मिल्दैन नि त। शेरबहादुर देउपा त एमसिसी अनुमोदन गर्नुपर्छ भन्ने पक्षमा छन्, तर नेपाली काङ्ग्रेसभित्र पनि एउटा के भने चर्को दबाब परेको छ नेपालका ठेकदारको र यो अहिले एमसिसी पास गर्ने जिम्मेवारी लिएका नेपाली के भनेदेखि राजनीतिक ठेकदारको प्रवृत्ति उस्तै उस्तै जस्तो लाग्छ क्या मलाई। नेपालको राजतन्त्र समाप्त गर्नको लागि जुन जुन विदेशी शक्तिहरूले भूमिका निभाए तिनै शक्तिले फेरि राजतन्त्र ल्याएर पुनर्स्थापना गरिदिन्छन् भनेर भन्नु कति किसिमको के भनेदेखि मूर्खतापूर्ण कुरा हो। उनीहरूले विस्थापितको राजतन्त्र उनीहरूले ल्याइँदैनन् भनेर के भनेदेखि आशा गर्नु झर्ला र खाउला हुन् भने जस्तो होइन। हिन्दू राष्ट्रलाई विस्थापित गर्नको लागि अरबौँ खरबौँ पैसा खर्च गरेका छन्, उनीहरूले ल्याएर हिन्दू राष्ट्र किन यहाँ स्थापना गरिदिन्छन्? अहिले राजाको एजेन्डालाई पनि फेरि सडकमा ल्याएर यो द्वन्द्वमा अरू चर्काउने अथवा आगोमा के भने घिउ थप्ने अथवा पेट्रोल छर्किने कुरा मात्रै हो क्या, राजतन्त्र पुनर्स्थापना गर्ने पनि होइन। अहिले के भने कम्युनिस्ट काङ्ग्रेसको सत्तामा त हामीले केही पनि पाइएन, राजतन्त्र आयो भने त हामीले पनि केही पाइन्छ कि भनेर बिचरा के अरे आशा राख्ने मान्छेहरू।
बोर्न सरलाई स्टार अनलाइन टिभीमा फेरि पनि हार्दिक स्वागत छ।
धन्यवाद।
अब आज भोलि सर्वदलीय बैठकको जुन एउटा मुद्दा छ त्यो चर्चामा छ। त्यो चर्चा के भनेदेखि एमसिसी पास गर्ने केपी ओलीको निर्णय अथवा उनी निकटका नेताहरूको निर्णय। गेवालीजीले पनि बाहिर आएर त्यही खालको कुरा राख्नुभयो। त्यहाँ फेरि राप्रपाको लोहनीजीको पनि त्यही खालको भर्सन देखियो त्यो सर्वदलीय बैठक पश्चात। यद्यपि त्यो बैठकमा चाहिँ प्रचण्डजीहरू जानु भएन। एउटा छ एमसिसी पास गर्ने तगारो यो वर्तमान सरकारलाई। अर्को चटारो के पर्यो भने राजा स्थापित हुने भनेर धेरैले बोलिरहेछन्। यद्यपि त्यसको म्याथमेटिकल्ली त्यसलाई यसरी चाहिँ स्थापित हुने भनेर मैले दर्जनौँको इन्टरभ्यू लिए, कसैले भन्न सकेनन्। दुईटा प्रसङ्गहरू छन् हामी समक्ष। एमसिसी पास हुनु हुँदैन, यो देशको निम्ति घातक छ भनेर दर्जनौँ पटक बोल्ने यहाँहरू नै हो। यहाँ लगायत अन्य व्यक्तिहरूले यो कारणले कारणसहित यसरी यसरी भनेर बोल्नुभएको छ। अब निराशाले गर्दा हो कि केले जनताले पनि त्यसको विरोध गर्न छोड्यो, थाकिसकेको अवस्था छ। यस्तो परिस्थितिमा एमसिसी पास गर्छन् कि गर्दैनन् यो सरकारले, अथवा गर्न दिन्छन् कि दिँदैनन् जनताले यो सरकारलाई? समग्रमा यसको व्याख्या गरिदियो पहिला, त्यसपछि हामी राजातिर जाउँ।
अब तपाईँले बहुत सही कुरा गर्नुभयो। जस्तो के भने प्रधानमन्त्री ओलीले सर्वदलीय के बैठक बोलाउनु भयो र प्रधानमन्त्री ओलीका दुईटा गतिविधिमा एउटा चाहिँ के भने निरन्तर पटक पटक गरेको देखिन्छ। एउटा कुनै कारणै नभइकन पनि राष्ट्रको नाममा सम्बोधन गर्ने, राष्ट्रको नाममा राष्ट्र प्रमुखले होस् अथवा प्रधानमन्त्रीले होस् सम्बोधन गर्ने भनेको हुन्छ भने जति बेला के हो त भने एउटा गम्भीर विषयमा राष्ट्रलाई र आम जनतालाई सम्बोधन गर्नुपर्ने हुन्छ, त्यति बेला राष्ट्रको नाममा सम्बोधन गरिन्छ, जनताको नाममा सम्बोधन गरिन्छ।
बेतुकमा
तर प्रधानमन्त्री ओलीले त यो राष्ट्रको नाममा सम्बोधन गर्ने कुरालाई यति हल्का बनाइदिनु भयो, उहाँले राष्ट्रको नाममा सम्बोधन गर्दै हुनुहुन्छ अरे भने भन्दाखेरि के के नै गर्नुहुने हो भन्ने किसिमको बाहिर चर्चा चल्ने, त्यो किसिमकोले मान्छेले कान थापेर बस्ने, भरे गएर के भने हात्ती आयो हात्ती फुस्सा भन्ने कुरा त केही पनि हुँदैन है। त्यस्तै
कुरा चाहिँ घुमिफिरी मैले यति शिलान्यास गरेँ, मेलम्चीको पानी ल्याएँ, अब अगाडि बढ्नुपर्छ, यी दुईटाले मलाई काम गर्न दिएका थिएनन्, त्यही हुन्छ, रिपिट धेरै भयो।
के त्यही हल्का फुल्का कुरा हुन्छ। अनि अर्को के भने त्यही यो जुन के भनेदेखि उहाँले के भनेदेखि अर्को गर्ने भनेको चाहिँ खास गरेर यस्ता के भनेदेखि महत्त्वपूर्ण जुन सर्वदलीय बैठकहरू राख्दाखेरि त के हो भने ओहो सर्वदलीय बैठक राख्यो भने त सर्वदलीय बैठक राख्नुको अर्थ के हो भने कुनै पनि विषयमा राष्ट्रको गर्ने राष्ट्रिय सहमतिको आवश्यक पर्यो। एउटा सरकारले मात्रै सक्दैन, सबै दलहरू एकजुट भएर राष्ट्रको समस्या, जनताको समस्या समाधान गर्नु पर्यो, चुनौतीहरूको सामना गर्नु पर्यो भन्ने के अर्थ लाग्छ। अनि दोस्रो उहाँले पटक पटक के गर्नुहुन्छ भनेदेखि सर्वदलीय मिटिङ के बोलाउनुहुन्छ। तर त्यो सर्वदलीय मिटिङको के भने जुन ओज हुनुपर्ने हो, जे उद्देश्य हुनु हो, त्यसको ठिक विपरीत अहिले तपाईँले भनिहाल्नुभयो। अरू के भने दलका मान्छेहरूलाई गाली गर्ने, अर्को विभिन्न दलका मान्छेहरूलाई के भने गाली गर्ने, त्यसपछि के भने आफ्ना के भनेदेखि टुप्पो न पुछारका के भनेदेखि कुराहरू अगाडि सार्ने, यसरी के भनेदेखि उहाँले के भने गर्ने। दुईवटा के भनेदेखि एउटा राष्ट्रको नाममा सम्बोधन गर्ने र अर्को के भनेदेखि सर्वदलीय बैठक के भने बोलाउने, यस्ता कुरामा चाहिँ उहाँको के भने अलि हल्का फुल्का विषयमा गर्ने गरेको छ। यही सन्दर्भमा पनि अस्ति उहाँले चाहिँ सर्वदलीय बैठक के भने बोलाउनु भयो। सर्वदलीय बैठकको त खास त्यस्तो कुनै किसिमको के भनेदेखि सर्वदलीय बैठक गर्नुपर्ने विषय त के भने थिएन, किनभने प्रधानमन्त्री ओली अहिले के भने कस्तो किसिमको एउटा अप्ठ्यारो स्थिति छ भने उहाँको विकल्पमा वैकल्पिक सरकार दिने कुरा उठिरहेको छ। अब प्रधानमन्त्री ओली के भनेदेखि को प्रधानमन्त्री पद कहिले जाने हो भन्ने किसिमको टुङ्गो छैन र उहाँ स्वयंले आफूले के हो त नि सरकारलाई निरन्तर दिनको लागि विश्वासको मत पनि लिन सक्नुभएको स्थिति छैन। अहिले त प्रधानमन्त्री त अल्पमतको नै हुनुहुन्छ। किन अल्पमतको हुनुहुन्छ भने प्राविधिक रूपमा नै बहुमत हुनुहुन्छ। अहिले त के भने अहिलेको एमाले प्रधानमन्त्री ओलीकै दलको के भनेदेखि झलनाथ माधव कुमार नेपालको समूह पनि उहाँसँग असहमति छ। माओवादी के भने केन्द्रले त के भने अलग्गै उहाँको चर्को विरोध गरिरहेको छ। खालि तुरुन्त संसद विघटन हुन्छ भनेर के मात्रै गरिरहेको छ भने अहिले दिएको समर्थन फिर्तासम्म लिएको स्थिति नै छैन, यो स्थिति छ। तर उहाँले के भनेदेखि यो बैठकमा के गरिदिनु भयो, उठाउनु भयो भने एउटा त म भनेदेखि एमसिसी जसरी पनि पास गर्छु भन्नुभयो एउटा, अनि अर्को भनेको के भने यो एमसिसी पास गर्न नदिने यो सभामुख हो भनेर अग्निप्रसाद सापकोटालाई बेसरी के भनेदेखि लर्कानुभयो, गाली गर्नुभयो। अनि अर्को के हो भने त्यो
घुमाएर केपी ओलीले अग्निप्रसाद सापकोटालाई टेर्ने भए टेर, नत्र महरा बनाइन्छु भन्नुभयो।
भनेर अब उहाँले के भन्नुभयो भने यदि के भनेदेखि त्यो प्रस्ताव के भनेदेखि एमसिसीको प्रस्ताव अगाडि रखिएन भने तै के भनेदेखि विकल्प सोच्न सकिन्छ भन्नुभयो। यो त विकल्प त डरपर्दो कुरा छ। किन विकल्प डरपर्दो कुरा छ भने अब अहिले सभामुखलाई हटाउनको लागि संविधान त दुई तिहाईले मात्रै हटाउन सक्छ। ओलीसँग कुनै हालतमा 210 के अरे दुई तिहाई पुग्न सक्दैन। अनि म के अरे विकल्प सोध्छु भनेको त त्यही महरा काण्ड बनाइदिने हो कि त्यस्तै कुनै किसिमका षड्यन्त्रपूर्ण घटना घटेर हटाउने भन्ने कुरा नि देखियो होइन, अर्कोबाट त बाटोबाट किन त देखिँदैन। अब त्यहाँ त्यसरी प्रयोग गर्नु। अब यसमा प्रश्न के उठेको छ भने यो त एमसिसी भनेको त सेलाइसकेको विषय थियो, अहिले त चर्चाको विषय नै रहेको थिएन। अहिले त के भने प्रधानमन्त्री ओली टिक्ने हो कि प्रधानमन्त्री ओलीको विकल्पमा अर्को प्रधानमन्त्री बन्ने हो भन्ने पो के भने अहिले मूल के भने इस्यु के भने रहिरहेको स्थिति थियो। यति बेला उहाँले के भने कसरी के भनेदेखि फेरि रातोरात एमसिसीको विषयमा सर्वदलीय बैठक गर्नु पर्यो।
जनता गलिसकेको, थाकिसकेको, निराश भइसकेको, कोरोनाले आक्रान्त भइरहेको अथवा लकडाउन हुने हुने बेलामा यो विषय प्रवेश गराइयो क्या।
अनि यस्तो विषयमा कहिलेकाहीँ के हुन्छ नि, जो मान्छे आफ्नै बुद्धि विवेकले चलेको हुन्छ नि उसलाई उसको के भनेदेखि काम गराइमा क्रमबद्धता हुन्छ, म यसपछि यो गर्छु, यसपछि यो गर्छु भन्छ। अर्कोको आदेशमा चल्ने मान्छेको अवस्था के हुन्छ, कति बेला के आदेश दिएको हुन्छ त्यही गर्नु पर्यो, गर्दाखेरि अगाडि गइरहेको कामको सेक्वेन्स मिल्छ, मिल्दैन नि त। त्यस्तै गरेर मलाई के लाग्छ भने यो प्रधानमन्त्री ओलीले जो एमसिसीको कुरा उठाएको छ उहाँको आफ्नो कुरा यो होइन। जसले के भनेदेखि ओलीजीलाई निर्देशन जारी गर्छ, जो निर्देशन मान्न प्रधानमन्त्री ओली बाध्य हुन्छ, उसले भन्यो अहिले गोल गर्न सकिन्छ एमसिसी, यही बेला के हो त भने एमसिसीको कुरा गर्ने अगाडि ल्याऊ भनौँ होला, अन्य उहाँले कुरा नभए त योभन्दा अगाडि नै कुरा उठाउनुहुन्थ्यो होला नि त। त्यसले के देखिन्छ भने यो जो अहिले एमसिसीको कुरा चाहिँ नितान्त नेपाललाई अस्थिरताको दलदलमा फसाउने जुन किसिमको पश्चिमी शक्ति राष्ट्रहरूको नेपाल विरोधी जो गेम प्लान हो, त्यो गेम प्लान अन्तर्गत नै के हो भने अहिले के हो भने यो एमसिसीको कुरा के भने उठाउँदैछ। अब यो एमसिसीको कुरा उठाउने बित्तिकै के हो भने स्थिति अहिले के भने एकदम के भने ओलीजीको पक्षमा हो कि वातावरण बने जस्तो देखियो। नेपाली काङ्ग्रेसका शेरबहादुर देउपाले पनि एमसिसी पास गर्नुपर्छ भन्न थाल्नुभयो। म प्रधानमन्त्री बरु गौण कुरा हो तर एमसिसी पास हुनुपर्छ भन्नु भएन।
त्यस्तै गरेर अन्य पार्टीले पनि एमसिसीको समर्थन गर्ने स्थिति। यसले कुरा के देख्छ भने जो चाहिँ एमसिसी जस्तो अमेरिका जुन एमसिसी पास गरेर नेपाललाई एउटा के भनेदेखि सामरिक अखडा बनाउन चाहन्छ, उसले सम्पूर्ण ऊद्वारा नियन्त्रित नेता भयो, कार्यकर्ता भयो, जुन किसिमका राज्यका शक्तिहरूलाई उसले के गरेछ भने यसको यही बेला पास गराउन सक्छ, यो अन्यल र अनिश्चितताको बिचमा भनेर यो मुद्दालाई अहिले ल्याएको जस्तो के नै लाग्छ।
त्यसो भए पास गराउन सक्छन् त ओलीले?
अब यस्तो छ, यो चाहिँ अलि होइन, यो के भने बहुत गाह्रो, किन गाह्रो छ भने अब यो एमसिसी पास गर्नको लागि पहिलो कुरो त अहिले एमसिसीको विषयमा जब प्रधानमन्त्री ओलीले उठाएपछि अहिले जनतामा तीव्र यसको आक्रोश अभिव्यक्त के नै भइरहेको छ।
पेलपाल झेलझाल ठेलठाल गरेर।
हिजो त अब एमसिसी अब के भने अगाडि ल्याउँदैन, अब यो थाती रह्यो भनेकोमा अहिले 81 ल्याएपछि जनतामा अप्रत्यक्ष रूपमा के हो छ, ओली विरोधमा के भन्दा अहिले अब सशक्त रूपमा उठिरहेको छ। जनदबाब एकदम दिन प्रतिदिन बढेको छ एउटा कुरा। दोस्रो कुरा के भने जनदबाब बढेसँगै शेरबहादुर देउपा त एमसिसी अनुमोदन गर्नुपर्छ भन्ने पक्षमा छन्, तर नेपाली काङ्ग्रेसभित्र पनि एउटा के भने चर्को दबाब परेको छ र नेपाली काङ्ग्रेस अहिले कस्तो स्थितिमा आइपुगेको छ भने एमसिसीकै विरोध त नगर्ने, तर अहिले त तुरन्त पास गरिहाल्नुपर्छ भन्ने मुडमा ऊ देखिँदैन। किनभने अहिले एमसिसी पास गर्ने कुरामा सिङ्गो नेपाली काङ्ग्रेस एक ठाउँमा उभियो भने त्यो के हो भने त्यहाँ त शेरबहादुर देउपाको सफलता हो, शेरबहादुर त्यहाँ के भने बलियो भन्छन्, अर्को पक्ष के हुन्छ त्यहाँ कमजोर हुन्छ, पुच्छर हुन्छ। त्यो भएको हुनाले के भने अर्को पक्ष तपाईँलाई अहिले एमसिसीको प्रत्यक्ष विरोध नगरे पनि यसलाई लम्ब्याउने टालटुल गर्ने पक्षमा के जाने अवस्था हुन्छ। अब आयो त्यसपछि समाजवादी पार्टी, समाजवादी पार्टीमा महन्त ठाकुर र के अरे राजेन्द्र महतो त अहिले के भनेदेखि प्रधानमन्त्री ओलीले यी दुईजना व्यक्तिलाई त गोठाला जस्तै बनाएका छन्। कति बेला के भने बालुवाटारमा बोलाउनु पर्ने, कति बेला के भन्नुपर्ने, तिम्रो पार्टीमा गएर कसरी के भनेदेखि वितण्डा मचाउने सबै उनको निर्देशनअनुसार गरिरहेको छ नि त दुईजना मान्छेहरूले छन्। तर उनीहरू पनि पार्टी नै विभाजन गरेर एमसिसीको पक्षमा मतदान गर्ने भन्ने कुरा त गाह्रो छ, उनीहरूलाई गाह्रो छ नि त। गरे पनि त के हो भने नेपाली काङ्ग्रेस अहिले प्रधानमन्त्री ओलीसँग रहेको सङ्ख्या, देउपासँग रहेको के अरे सङ्ख्या अनि समाजवादीको महेन्द्र ठाकुर र राजेन्द्र महतोसँग रहेको के अरे सङ्ख्याले मात्रै त बहुमत पुग्न त के नै गाह्रो हुन्छ। अब माओवादी केन्द्र त यसको विरोधमा भइहाल्यो। भएको हुनाले यो एमसिसी पास गर्ने भनेको कुरा चाहिँ त्यति सजिलो होइन। यो कुरा के अरे प्रधानमन्त्री ओलीले पनि बुझ्नुभएको होला, यो कुरा शेरबहादुर देउपाजीले नि बुझ्नुभएको होला। तर के भने हामीले त प्रयास गरिदिएको हो, तर के भने परिस्थिति प्रतिकूल हामी प्रयास गरिरहेका छौँ भनेर देखाउनको लागि मात्रै के भने पनि गरेको हुन सक्ने सम्भावना छ।
भनेपछि यो एमसिसी पासै हुने भन्ने होइन, यसो कुरा राखिराखेको। अब
ताकि यो त के भने जसले जस्तो यसलाई के भनिन्छ भने होइन, यो चाहिँ कस्तो भने यो के भनेदेखि नेपालका ठेकदारको र यो अहिले एमसिसी पास गर्ने जिम्मेवारी लिएका नेपाली के भनेदेखि राजनीतिक ठेकदारको प्रवृत्ति उस्तै उस्तै जस्तो लाग्छ क्या मलाई।
यसो छामेको ज्वरो कति डिग्री छ?
के हो भने यहाँ ठेकदारले के गर्छ भने अग्रिम के भने उसले पेस्की लिन्छ रकम, मोटो रकम, अनि काम के भने रोड बनाउने काम एकछिन यसो सुरुवात गर्छ, अनि त्यसपछि फेरि अर्को रोडको के भनेदेखि पेस्की लिन्छ, अनि जब के भने गाली गरेर खै त हाम्रो कामै भएन त के हो त भन्दाखेरि अलिकति गिटी आएर ल्याएर थोप्दा दिन्छ, अनि फेरि एक महिनासम्म चुपचाप लाएर बस्छ। त्यस्तै गरेर अहिले के भनिन्छ भने यो एमसिसी पास गर्न भनेर जसले के भने बैना पेस्की बुझेका छन् उनीहरूलाई त खै त खै भनेको होला पेस्की दिनेले, हुँदाखेरि त काम गर्दैछौँ भन्ने देखाएको होला। यो
ए यो परिस्थिति चाहिँ यस्तो।
त्यस्तो छ।
अब राजाको आज फिर्ती सवारी भयो। धेरैले अब राजालाई सिधै नहाइटी राजदरबारमा लगेर राख्नुपर्छ, गद्दी आरोहण गराउनुपर्छ, श्रीपेश राजदण्ड दिइहाल्नुपर्छ भन्थे। खोइ उहाँ त फेरि उता निर्मल निवासतिर जानुभयो त के भयो कुरा यो चाहिँ?
होइन। यहाँ त के भने एक थरी अब के भनेदेखि राजावादी हुँ भन्नेहरूले त कतिसम्म उनीहरू आशावादी भएका थिए भने श्रीपेश नै भारतमा मोदीले लाएर पठाइदिन्छन् भन्ने कोही के भनेदेखि राजावादीहरू थिए। कोही त यहाँ के भने राजाको के भने श्रीपेशमा के भनेदेखि लाई सफा सुग्घर गर्ने अथवा त्यसलाई टल्क्याउने काम पनि भइरहेको छ। अब के भने राजा के भने आइहाल्ने भयो भए भन्ने किसिमको कुराहरू पनि उनीहरू के भने राखिरहेका थिए।
तर धेरैले के बुझ्न सकेन भने यो त धार्मिक भ्रमण न हो, राजाको धार्मिक भ्रमण हो, राजालाई धार्मिक रूपमा त्यो महत्त्व दियो, राजनीतिक रूपमा दिएको भए पो सत्तारोहण भन्ने कुरा हुन्थ्यो।
त्यही भन्दा फेरि अर्को कुरा के हो भन्नुहुन्छ भने नेपालको राजतन्त्र समाप्त गर्नको लागि जुन जुन विदेशी शक्तिहरूले भूमिका निभाए तिनै शक्तिले फेरि राजतन्त्र ल्याएर पुनर्स्थापना गरिदिन्छन् भनेर भन्नु कति किसिमको के भनेदेखि मूर्खतापूर्ण कुरा हो। तपाईँ यहाँ अहिले के भनिरहेका छन् भने कसले अरे त भन्दाखेरि अमेरिकाले राजतन्त्र पुनर्स्थापना गरिदिने, पश्चिमी देशहरूले राजतन्त्र पुनर्स्थापना गरिदिने, अनि भारतले के भन्ने राजतन्त्र पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र के भने पुनर्स्थापना गरिदिने भनेर भन्छन्, होइन? तिनै त हुन् नि हिजो के भने राजतन्त्र समाप्त गर्ने होइनन्।
हो।
अनि अब तिनीहरूले हिजो के कारणले राजतन्त्रलाई विस्थापित गरे, समाप्त गरे, अब फेरि के भने त्यत्रो मेहनत गरेर उनीहरूले विस्थापित गरेको राजतन्त्र उनीहरूले ल्याइदिएनन् भनेर के भनेदेखि आशा गर्नु झर्ला र खाउला हुन् भने जस्तो होइन। अब अहिले के भने यहाँ हिन्दू राष्ट्र के भनेदेखि ल्याइदिने, हिन्दू राष्ट्रको घोषणा गराइदिन्छन् भारतीयहरूले भने भारतीयहरूको पकड लगाम कोसँग छ? अमेरिकन लगायतका पश्चिमी राष्ट्रहरू छ छैन?
छ।
त पश्चिमी राष्ट्रहरूले नेपाललाई
बेलायत पछिको पकडै अमेरिकीसँग छ नि भारतको।
छ। अनि अब त्यो भएपछि के भने उनीहरूले नेपालमा के भनेदेखि क्रिस्चियन धर्म प्रचार गर्न र हिन्दू राष्ट्रलाई विस्थापित गर्नको लागि अरबौँ खरबौँ पैसा खर्च गरेका छन्। उनीहरूले ल्याएर हिन्दू राष्ट्र किन यहाँ स्थापना गरिदिन्छन्? त्यो कस्तो सोचाइ हो? यो भनेको कुरा के हो भने यो अहिले जुन के भनेदेखि राजतन्त्रको जुन पुनर्स्थापनाको कुरा ल्याइयो त्यो के भने हिन्दू राष्ट्रको पुनर्स्थापना, यो त कुरा के हो भने अहिले नेपालको राजनीतिमा जुन द्वन्द्व चर्काउने, अहिले द्वन्द्व देखिहाल्नु भएको छ। एउटा के भने हिजो नेपाल कम्युनिस्ट पार्टी अहिले तीन टुक्रा भएन, तीन टुक्राको बिचमा झगडा छ, अनि पार्टी पार्टी बिचको गर्ने झगडा छ किन। अनि अर्को तपाईँ देख्नुहुन्छ आज के अरे प्रदेश सरकार पनि त्यस्तै द्वन्द्वमा फसिरहेको छ, अन्तर्विरुद्धमा फसिरहेको, केन्द्रीय सरकार त्यस्तै स्थितिमा फसिरहेको छ। यो चाहिँ के हो भने अहिले राजाको एजेन्डालाई पनि फेरि सडकमा ल्याएर यो द्वन्द्वमा अरू चर्काउने अथवा आगोमा के भने घिउ थप्ने अथवा पेट्रोल छर्किने कुरा मात्रै हो क्या। राजतन्त्र पुनर्स्थापना गर्ने पनि होइन, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने पनि यो विदेशीहरूको गेम प्लान होइन। एक थरी मान्छे त जो मान्छे छन् अहिले राजावादी
बखेडा सिर्जना गर्न मात्रै राजा त्यति हो।
ल्याइएको अस्थिरता सिर्जना गर्नको लागि। अनि एक थरी त के छन् भने जो मान्छेले बुझेका छन्, जो मान्छे चाहिँ म राजावादी हुँ भनेर भन्छन्, तर असली काम चाहिँ कसको गर्छन् भने भारतीय सत्ताको खेताला काम गर्छन्। एक थरी के भन्छ
कोही जन कम्युनिस्ट पार्टीको खेताला काम गर्ने।
गर्छन्। अनि एक थरी के भनेदेखि के गर्छन् भनेदेखि आफूलाई के भने हिन्दूवादी भनेर भन्छन्, तर के भने असली के भनेदेखि काम भने कता गर्छन् भने अमेरिकन र के भनेदेखि विदेशीहरूको काम गर्छन्। अनि उनीहरूलाई त थाहा छ यो एजेन्डा के भने चर्काउन मात्रै ल्याएको, राजतन्त्र पनि पुनर्स्थापना हुँदैन, हिन्दू राष्ट्र पनि पुनर्स्थापना हुँदैन, उनीहरूलाई थाहा छ। तर बिचरा ती सोझा छन्, हिजो के भने राजतन्त्र हुँदाखेरि जसबाट लाभान्वित भए अथवा अब फेरि राजतन्त्र फिर्यो भने अहिले के भने कम्युनिस्ट काङ्ग्रेसको सत्तामा त हामीले केही पनि पाइएन, राजतन्त्र आयो भने त हामीले पनि केही पाइन्छ कि भनेर बिचरा के अरे आशा राख्ने मान्छेहरू तिनीहरू के भने तिनीहरू चाहिँ के भनेदेखि तिनीहरू त इमान्दार मान्छे भनौँ न, तिनीहरूले के भनेदेखि एउटा के नै आशा राखेका छन्। तर त्यो फेरि त्यो के भनेदेखि अमेरिकन गेम प्लान बोकेर हिँड्ने, पश्चिमा गेम प्लान बोकेर हिँड्ने, भारतीय गेम प्लान बोकेर हिँड्ने राजावादीले त थाहा छ नि त्यो कुरो।
कतिपय विश्लेषकहरूले सी जिनपिङ र मोदीको टेबल टक नभइकन अथवा एक खालको अन्डरस्ट्यान्डिङ नभइकन नेपालमा राज संस्था फर्किने सम्भावना कुनै पनि हालतमा हुँदैन भन्ने खालको प्रक्षेपण गर्नु।
होइन, तपाईँले अहिले तपाईँ भन्नुहोस् न, तपाईँले सही कुरा गर्नु हो। नेपालको जुन निर्णायक एउटा परिवर्तनको कुरा छ नि, निर्णायक परिवर्तनको कुरामा दुईटा छिमेकीहरूको भूमिका एउटा के भनेदेखि धेरै महत्त्वपूर्ण हुन्छ। दुईटा छिमेकी भनेको उत्तरतिरको चीन र दक्षिणको भारत हो। जति बेला कुनै राष्ट्रिय इस्युमा दुईटाको बिचमा एउटा किसिमको अन्डरस्ट्यान्डिङ हुन्छ त्यति बेला त्यो इस्यु सहज हुन्छ। तर त्यसमा के भने मतभेद हो भने के हुन्छ, त्यो इस्यु स्थापित के भने हुन के भने सक्दैन। अहिले के भने मोदी अमेरिकन के भने गेम प्लान र के भने रणनीति बोकेर जुन हिँडेको छ भाजपा सरकार, यति बेला त के भनेदेखि भाजपा सरकार र सी जिनपिङ बिचको चिनको के भने पार्टीको सरकारको बिचको सम्बन्ध कस्तो तिक्ततापूर्ण छैन? उनीहरू त के हो त भने ए हामीलाई के भने सुरक्षामा थ्रेट गर्ने गरेर अमेरिकन एजेन्डालाई सहयोग गर्ने एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीलाई भन्ने छ नि त उनीहरूको। त्यो भएको हुनाले त अब त अहिले सही कुरा गर्नु हो। अहिले त के भने चिनिया, अहिले त भन्ने चिनियाको नि समर्थन भइसक्यो, एक थरी राजावादी के अभियन्ताहरू चिनियाहरूको नि समर्थन भइसक्यो, भारतको राजा अहिले आयो भरे आयो भनेका छन्। त्यो परिस्थिति छै छैन नि। दुईटा त अहिले के भने विपरीत ध्रुवमा उभिएछ, चिन र अहिले के भने भारतको बिचको अन्तर्विरोध त निकै के हो छ अहिले तत्काल युद्धको स्थितिमा त छैन, तर के छ उनीहरूको बिचको मतभेद भनेको एकदम गहिरो छ, सहमतिको स्थिति के छ भने कमजोर छ। त्यस कारण यो अहिले चाहिँ यी दुईटा देशहरूको
समग्रमा तपाईँको भनाइ यो आयो कि राजा ल्याउनुपर्छ भन्नेहरू अथवा राज संस्था फिर्ता गर्नुपर्छ भन्नेहरू देशमा केवल अस्थिरता निम्त्याउनका निम्ति मात्रै प्रोजेक्टेड छन्।
एकदम हो। यिनीहरू कुनै कुनै हिसाबले जस्तो के भने अहिले ओली त्यो गेम प्लानको लागि प्रयोग भएका छन्, नेपाललाई अस्थिरता मचाउनको लागि, त्यसको लागि शेरबहादुर देउपा के नै प्रयोग भएको छ। अर्को देखिने पात्र भनेको
त्यो त तपाईँकै विद्वान मित्र अधिवक्ताहरू पनि राजा ल्याउनुपर्छ
जुन अब त्यसपछि के भने महन्त ठाकुर र राजेन्द्र महतो
होइन सर, यो देशको वकिलहरू पनि राजा ल्याउनुपर्छ भन्छन्, के हो त्यो?
लागेका छन्।
कुन किताब पढे त उनीहरूले त्यसो?
अब यस्तो छ, एउटा त कुरा के छ भने एक थरी मान्छे त डिजाइन नभएका मान्छेले जे होमवर्क दिएको छ, जे बोल भनेको छ त्यो बोल्छन्। उनीहरूको बोलीको त के भनेदेखि उनीहरू बोलेको होइन, जागिर बोलेको हो। ऊ बोलेको उसको बुद्धि र विवेक भएन होइन, उसको निर्देशकले जे बोल भन्यो त्यो बोलेको हो होइन। अब अर्को त के भने अब परिस्थितिको के भने सही विश्लेषण गर्न नसक्ने कि राजतन्त्र आइदिए हुन्थ्यो, अहिलेको राजनीतिक अस्थिरता हट्थ्यो होला, यो कम्युनिस्ट काङ्ग्रेस पार्टीहरूले केही पनि गर्न सकेनन्, राजा आए केही हुन्थ्यो भनेर विश्वास गरेर मान्छे भन्ने मान्छे पनि सोझा साझा मान्छे, तर त यो सबैलाई त्यो त्यसको सही आकलन त उनीहरूलाई छैन नि त
जनता रणभुल्लोमा छन् त्यसो भए।
होइन। जनता अहिले रणबुर्नाभन्दा जनता अहिले धेरै क्लियर हुँदै गएका छन्। हिजो के थियो तपाईँले देख्नुभयो नि, हिजो के भने यहाँ तपाईँले देख्नु भएन, केपी शर्मा ओलीको पक्षमा भयानक ठुलो जनमत निर्माण गर्ने कोसिस गर्यो। तपाईँले भन्नुहोस् मिडिया भन्नुहोस्, त्यसपछि पत्रकार भन्नुहोस्, बुद्धिजीवी भन्नुहोस्, कस्ता कत्रा के भनेदेखि आफूलाई के भने अभियन्ता भन्ने हो, दिनै पछि प्रचण्ड र माधव कुमार नेपाललाई के भनेदेखि सत्य शराब गाली गरेर ओलीको पक्षमा उपयोग देख्नुभयो नि तपाईँले, हरेक इन्टरभ्यू हेर्नुहोस् त। तर उनीहरू के हो भने जहाँ चाहिँ जो मान्छे चाहिँ मूल सेन्टरमा लगाम समातेर बसेको छ, जसले देशलाई के भनेदेखि भाट बहिला फसाएको छ, उसको विषयमा त केही पनि नबोल्ने। अनि जो के भने मूल राजनीतिको के भनेदेखि मूल ठाउँमा छैन, बाहिर छ, त्यसलाई गाली गरेर उसलाई समर्थन गर्ने प्रवृत्ति छैन। कोही मान्छे के भने कहाँ अमेरिकादेखि लिएर कहाँ लिएर किन नेपाल हिजो किन अमेरिका गए, अहिले नेपाल किन आएका हुन्, के धन्दा गर्छन्, बिहानदेखि बेलुकादेखि पनि त्यही खेती गरेका छैनन्। त्यो खेती भनेको ओलीको लागि गरिदिएको हो र त्यो खेती उनीहरूले गरिदिएको त के हो भने जसले के भने त्यो के भने ड्युटी जिम्मेवारी दिएर पठाएको छ, होमवर्क दिएको छ, त्यो गरेको न हो होइन। अब यो यस्तो कस्तो स्थिति छ तपाईँलाई भन्नुहुन्छ भने जस्तो सिक्किम भारतमा विलय गर्नुभन्दा अगाडि त्यहाँको लेन्दो दोर्जे त एउटा सामान्य मान्छे थियो। लेन्दो दोर्जेलाई त्यहाँको मिडियादेखि लिएर त मेसिनरीले यसरी शिखरमा पुग्यो कि त्यहाँको गर्ने राजा एकदम के भनेदेखि राक्षस बदमास, यो के भनेदेखि ऊ चाहिँ के भने एकदम के भनेदेखि त्यो चाहिँ उसको सिक्किमको लागि महान मान्छे हो भन्ने किसिमको उसको इमेज के भने बनाइयो। त्यस्तै गरेर अहिले के गरिरहेको छ भने ओलीबाट जुन नेपाल राष्ट्र विरोधी काम गराउनुको लागि, जनविरोधी काम गराउनुको लागि आज के गरिरहेको छ भनेदेखि उसको के भनेदेखि जुन उसको बारेमा केही साइबर सेना गठन गरेको छ भनेका छन्, उसलाई ऊ के भने केपी बा भनेका छन्, अनि कस्ता कस्ता अभियन्ताहरू के भने उनको पक्षमा लागेका छन्, देख्नुमा लागेको छ नि त। त्यो भनेको कुरा के हो भने त्यस्तै गरेर एउटा के भने धेरै प्रचार के भने बाजी गरेर माथि उकासेर उसबाट गलत काम गराउनुको लागि यस्ता कामहरू हुन्छन्।
अब ओलीलाई त्यो गराउन खोजिँदैछ भन्ने कुरा धेरै व्याख्या विश्लेषणकारहरूले प्रश्न पारे। अब ओलीको समय सीमा के हो त?
अब मलाई लाग्छ यस्तो जुन विदेशी डिजाइनहरूले के गर्छ भने कुनै पनि पात्रलाई लामो समयसम्म प्रयोग गर्ने गर्दैन। उनीहरूको एउटा उद्देश्य पुरा भइसकेपछि र उसको उपयोगिता सिद्धान्त सिद्धिसकेपछि त्यसलाई के गरिन्छ, फ्याँकिन्छ। जस्तो तपाईँलाई भन्नुहोस्, यो बिन लादेन हिजो अमेरिकाले जन्माएको हो नि त, पछि अमेरिकाले मारे मारेन। त्यस्तै गरेर के भने सद्दाम हुसेनको कुरा गर्ने संसारमा धेरै छन् अमेरिकनहरूले आफूले प्रयोग गरेका पात्रहरूलाई आफ्नो उद्देश्य पुरा भएपछि त्यसलाई किन कसैलाई भौतिक रूपमै सिद्ध्याएका छन्, कसैलाई राजनीतिक रूपले के मलाई लाग्छ अहिलेसम्म ओलीको उपयोगिता सिद्धिसकेको छैन, अझै उनलाई के भने प्रयोग गरिन्छ, प्रयोग गर्ने अवस्था के भने छ भन्ने सोचेको होला। तर त्यो प्रयोग भएपछि एउटा पोइन्टमा आइसकेपछि त उनीहरूले राख्दैनन्। तपाईँले देख्नुहुन्छ के भने सिक्किम भारतमा के भनेदेखि मिलाउनको लागि जुन लेन्दुप दोर्जेले जुन भूमिका निभाएको थियो अरे, उसले त्यहीँ के जब भारतमा मिलन गराएपछि मैले भारतको लागि ठुलो गुण लागेँ भन्ने उसको सोच, पछि इन्दिरा गान्धीले उसलाई भेटै दिइन्न अरे, के भन्ने अरे नि यस्तो राष्ट्रघाती मान्छेलाई हामीले प्रयोग गऱ्यौँ एउटा कुरा हो, तर यस्तो राष्ट्रघाती मान्छेलाई हामीले के भनेदेखि यसलाई साथ दिएर प्रोत्साहन गरेर भन्दाखेरि एउटा गलत सन्देश जान्छ भन्नु उसले भेटै गरिन् भन्ने कुरा आउँथ्यो। त्यस कारण के हुन्छ नि यस्तो किसिमका प्रवृत्ति मान्छेहरूलाई जो प्रयोग गरिन्छ तर एउटा स्ट्यान्ड लगेपछि फेरि फ्याँकिन्छ,
दुईटा महत्त्वपूर्ण कुराहरू जो बजारमा छन्, राजा फिर्ता हुने कुरा र एमसीसी पास हुने कुरा, नदीको त्रिवेणी मूलमा मिसिँदैन नि त सर।
मिस्दैन। अब मलाई लाग्छ अहिले एउटा खेलमा एउटा पक्ष मात्रै खेल्ने हो भने त गोल त कति लाउँथ्यो लाउँथ्यो होला नि त। फुटबलको खेलमा दुईतिरै हुन्छ नि त, एउटा के अरे एउटामा ए टिम हुन्छ भने अर्को बी टिम हुन्छ, ए टिमले हान्नु खोज्छ भने बी टिमले रोक्छ। तर नेपालको के भने अहिलेको के भने राष्ट्रिय राजनीतिमा इन्डो अमेरिकन मात्रै छ त, अरू छैन होइन त, अरू यहाँ अरू शक्ति छैन, अरू शक्ति पनि त छन् नि त।
अब रसिया पनि आउने भन्ने कुरा यहाँ।
त्यस कारण के भने यहाँ मान्छेले एक थरीले के एउटा गलत मूल्याङ्कन गर्छ नि, त्यो फुटबल खेलमा त एउटा टिम मात्रै छ, त्यसले गोल चाहिँ झ्यामझ्याम हान्छ भन्छन्, त्यो सम्भव छैन। नेपाल अहिले के भने अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको द्वन्द्वको भूमि बनेको छ। त्यस कारण के भने इन्डो वेस्टले चाहने बित्तिकै एमसीसी पास भइहाल्ने अथवा यहाँ कसैले चाहने बित्तिकै राजतन्त्र पुनर्स्थापना भइहाल्ने, यी भन्ने कुरा के भनेदेखि यथार्थपरक मूल्याङ्कन भएका कुराहरू होइनन्।
Thank you very much sir, धन्यवाद।
धन्यवाद।